Hello guys, welcome back to my new video. स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ मैले मोतीको हार बनाउन जाँदैछु। कृपया भिडियोलाई पुरा हेरेर साथ सपोर्ट दिन चाहिँ नबिर्सिनु होला।
मैले चाहिँ सिम्पल लुगा सिलाउने सेतो कलरको धागो डबल त्रिपल फोल्ड गरेर लिएको छु।
धागोको दुवैपट्टि टुप्पामा मोटो खाले सियो राखेको छु अनि बिचमा चाहिँ मैले त्यो लक हुक अड्काइदिएको छु। अनि त्यही मोती राखेकै डब्बामा चाहिँ मैले हुकलाई च्यापेर अनि यसरी सुरुमा एउटा मोती राखेँ अनि त्यसपछि त्यसलाई लक गर्दै दुइटै साइडमा हेर्न सक्नुहुन्छ मैले कसरी गरेको छु। अनि फेरि त्यसपछि डबल दुईटा मोती राख्ने एक साइडमा अनि एक साइडमा चाहिँ एउटा मोती राखेर अनि भित्रबाट चाहिँ लक गर्नुपर्छ, यताबाट लगेर उताबाट। फेरि यसमा पनि लक गर्न यताउता भयो भने फेरि त्यो गोलो राम्रो बन्दैन। यो चाहिँ अलि ध्यान दिएर हेर्नु होला। यो चाहिँ फर्स्ट भएको भएर मैले चारवटा सानो मात्रै गोलो बनाएको छु। अब चाहिँ एक साइडमा तिनवटा अनि एक साइडमा दुईटा गरेर पाँचवटाको गोलो गोलो बनाउँदै भर्ने। हेर्न सक्नुहुन्छ मैले कसरी गरेको छु। एक साइडमा ट्याक्क तिनवटा राख्ने, एक साइडमा दुईटा राख्ने अनि त्यो दुईटा राखेको सियोले यसरी लक गरेर ट्याक्क पाँचवटाको गोलो बन्छ।
सबै यही प्रोसेसमा लामो कतिको लामो लेन्थ राख्ने अनि त्यति नै लामो लेन्थ गराएर सबै यही प्रोसेसमा मैले चाहिँ यो कम्प्लिट गरेको छु। अनि लास्टमा पनि फेरि एक साइडमा दुईटा एक साइडमा एउटा गरेर अनि त्यसरी नै सुरुमा त्यो सानो लक गराएको जसरी नै त्यसरी नै लक गरिदिने। लास्टमा पनि फेरि त्यसरी अलि टाइट गरेर लक गरिसकेपछि फेरि फुस्किने डर हुन्छ। अनि त्यसमा नै फेरि मोतीको त्यही पुवाल पुवालबाट फेरि यता र उता गरेर क्रस गरेर अनि त्यसमै फेरि मजाले लक गरिदिने। त्यसमा पनि बेसरी गाँठो पारिदिने टाइट गरेर, धोल्लो भए पनि फेरि नराम्रो देखिन्छ।
अनि यतिसम्म कम्प्लिट भइसकेपछि फेरि मैले जम्परिङ लिएको छु अनि जम्परिङकै चेन बनाइदिएको छु वान बाई वान गरेर यसरी जोड्दै जोड्दै। अनि लास्टमा पनि फेरि त्यही जम्परिङमा एउटा सानो मोती राखेर त्यसमा लक गरिदिएको छु। यो मोतीको हारको लम्बाइ 21 सेन्टिमिटर जति राखेको छु मैले।
फर्स्ट स्टेप त भइहाल्यो यो। अनि फेरि मैले सेकेन्ड स्टेप पनि बनाउन लागेको छु। त्यसको लागि फेरि मैले त्यो धागो लिए दुवै साइडमा सियो राखेर अनि दुईटा जति मोती छोडेर अनि फेरि त्यो दुईटामा लक गरेर एक साइडमा ठुलो खाले मोती, एउटा ठुलो खाले मोती, एउटा सानो मोती गरेर त्यसरी अनि अर्को सानो मोतीमा यसरी क्रस गरेर अनि त्यसमा टाइट गरिदिएको छु। अनि फेरि त्यसबाट नि फेरि दुईटा मोतीबाट भित्र पोसालेर अनि फेरि त्यही प्रोसेसमा फेरि एक साइडमा दुईटा एक साइडमा एउटा गर्दै त्यसरी नै मैले यो सेकेन्ड स्टेप पनि कम्प्लिट गरेको छु। हेर्न सक्नुहुन्छ।
यो हार चाहिँ तपाईले वेस्टर्न ड्रेस अथवा पार्टी वेयर जुनमा पनि क्यारी गर्न सक्नुहुन्छ।
सो सेकेन्ड स्टेपमा पनि फर्स्ट स्टेपको जति लम्बाइ राखिसकेपछि अनि लास्टमा पनि त्यसरी नै गोलो गोलो मोतीको पुवाल भित्रभित्र छिराएर अनि लक गरिदिने। हेर्न सक्नुहुन्छ।
यसरी नै मेरो मोतीको हार बनेर रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ। अब म यसलाई लगाएर पनि देखाउँछु कस्तो लाग्छ तपाईलाई कमेन्टमा आएर भन्नुहोला र भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। Thank you for watching. Bye bye.